पछ्याउँदै आउँदै थियो, अँगालो हालेर अब यसरी छुरी हानेको, घाँटी रेटेको।
ए अँगालो हानेर पो छुरी हानेको?
अँगालो हालेर पहिला अँगालो हाल्यो अनि मुख थुन्यो, अनि मुख थुनेर चाहिँ नि यसरी छुरी हानेर यहाँ पनि हानेको छ, घाँटी पनि रेटेको छ, यता पनि हानेको छ।
अँ।
तिनचोटि फटाफट हान्यो।
3-4 ठाउँ हानेको छ। अब ठ्याक्कै यति भन्ने चाहिँ छैन मलाई, तर पनि अब अँगालो हालेर मुख थुनेर गरेको।
घटनाको
यता हानेको त यसरी रेटेको अँगालोमा,
उता मास्टर होटलमा गएर छुरीसँग रक्तामले गएर के भन्नु अरे भने मैले
अनि भाग्न खोज्दाखेरि अनिखेर पछि पक्रेर
कहाँ होटेलमा गएर अरे?
मान्छे मार यहाँ होटलमा गएर मैले मान्छे मारेर आएको छु, रक्तामले छुरी लिएर गएर मलाई पुलिसको ल्याइदियो भनेर उता होटलमा गएर
हजुर। अँ अँ। ए।
आत्तियो क्या त्यो जति हानेको रहेछ क्या।
घाँटी पनि रेटेको छ।
यस्तो मारेर अँगालो मारेर आएको नि त गर्लफ्रेन्ड बोयफ्रेन्ड हो।
उनीहरू दुईजना मात्रै रहेछ क्या अरू?
माथिदेखि आएको हो।
त्यो केटीहरू दुईजना, अरू साथीहरू पनि थिए।
यता माथिदेखि आएको कि तलबाट आएको रहेछ?
अब साथी चाहिँ अब त्यो देखेपछि उसको साथी बिहोसै भए, बोल्ने अवस्थामा थिएन। अब ऊ दुईजना साथीहरू थिए, अरू पनि थिए भनेर
साथी पनि थियो नि त्यहाँनिर,
त्यो केटीको चाहिँ साथी पनि थियो,
दुईजना थिए, दुई केटीहरू दुईजना चाहिँ हिँड्दै थियो।
लेडिज दुइटा थियो।
लेडिज दुईटा,
यिनीहरू प्रेमी प्रेमिका रहेछन् कि श्रीमान श्रीमती रहेछन्?
यिनीहरू मैले हस्पिटलमा चाहिँ किन मारिस् तैँले, किन यसो गरिस्, तेरो घर कहाँ हो भन्दाखेरि सुरुमा कैलाली भन्यो, पछिबाट इलाम भन्यो। फेरि केटाले किन मारेको भन्दा 3 वर्षदेखि हाम्रो चिनजान हो, हामी प्रेमी प्रेमिका हौँ भनेर भन्यो हस्पिटलमा।
केटाले।
अनि किन मारेको त प्रेमी प्रेमिका हो भन्दाखेरि उसले केही बोलेन, बेहोस अवस्थामा अलिअलि अलिअलि बोल्दै थियो।
नाटक पनि गर्यो होला पछिल्लो समय।
हुनसक्छ नाटक पनि गरेको होला, अब उसलाई अलिअलि होस पनि भयो होला।
डराए पनि
सुरुमा त कैलाली नै भन्यो, पछि दोस्रोचोटि सोद्धाखेरि इलाम भन्यो, अनि इलाम भन्यो, प्रेमी प्रेमिका भन्यो। अनि किन मारिस् त, के थियो तेरो रिसी भन्दाखेरि अब ऊ बोल्न छोड्यो। त्यस पछाडि हरायो, अनि हरायो।
त्यहाँदेखि चाहिँ उसको बक्के हरायो, त्यसरी नै उसको बोली हरायो है।
अनि त्यस पछाडि डिएसपी साहब आउनुभयो। डिएसपी साहबले अब त्यहाँ भएन, लिन मानेन कन्काईमा, अनि बिर्ता सिटी त्यहाँबाट रेफर भयो र बिर्ता सिटी लिएर जानुभयो।
यहीँनिर त हानेको उ त्यो होइन नि, त्यो पछि यहाँनिर गाडीमा हाल्ने बेलाको हो यो।
यो गाडीमा हान्ने बेलाको हो, हान्न त यहाँनिर हानेको।
कस्तो आँधा भुँडी पनि निस्केको थियो यसो पेटमा हानेको,
र त्यो मार्ने केटालाई चाहिँ पक्रेर यहाँनिर कुटिरहेका थिए। अनि उसलाई पनि पछिबाट अटोमा हालेर हामीले हस्पिटल कन्काईसम्म चाहिँ पुर्यायौँ।
उसलाई पनि पब्लिक धुलाई खायो।
पब्लिक धुलाई खायो, बेहोसै भइसकेको थियो हो।
ए बेहोसै हुने अरे
अनि यहाँको अध्यक्ष, वडा अध्यक्ष रोहित दाई र म अनि अरू एकजना साथी भएर कन्काई हस्पिटल पुर्यायौँ। त्यहाँ लिन मानेन। त्यस पछाडि बिर्ता सिटी लग्यो मान्छेहरूलाई।
त्यो छुरी, जुन छुरी हान्ने प्रहार गर्ने मान्छेले
भाग्दै गर्दाखेरि यसरी समाएर हातमा छुरा पनि थियो, खुनै खुन थियो, अनि भागिरहेको थियो।
अँ। हजुर।
भागेको मैले प्रत्यक्ष देखेको। के भयो भन्दा चोर चोर भनेर चिच्याउँदै थिएँ, पछिबाट
चोर चोर भन्दै कुद्याउँदै थियो उहाँले चाहिँ।
चोर चोर भन्दै थिएँ, फेरि पछाडिबाट मारो मारो मान्छे मारो भन्दै खेदाउँदै थिए मान्छेहरूले। के भएछ भन्छ, मान्छे मारो भन्दाखेरि म यहाँ आएँ, हेरेपछि त्यो युवती चाहिँ लडिरहेको खुनै खुन भएको अवस्थामा थियो। त्यस पछाडि मैले अब यो बुझ्दाखेरि मरिसक्यो भन्ने कुरा बुझेँ। त्यस पछाडि त्यो केटी अलिकति हलचल भयो उसको शरीरमा। हलचल भएपछि हामीले अब हस्पिटल लैजाउँ लैजाउँ बाँच्छ होला भनेपछि त्यति बेलै एम्बुलेन्स आयो। एम्बुलेन्समा न अटोमा केमा हालेर मैले पनि सघाएँ, तर अब हालेर लग्यौँ। त्यस पछाडि पक्रेर अनि उसलाई फेरि बिर्ता सिटी रेफर गरेँ त्यहाँबाट। अनि त्यस पछाडि हामी घरतिर आयौँ। यहाँ आउँदा अब पुलिसहरू हुनुहुन्थ्यो, अब छानबिन गर्दै हुनुहुन्थ्यो।
तपाईँ आउँदा चाहिँ कहाँ थियो त्यो छोरी मान्छे चाहिँ?
यहाँनिर लडिरहेको अवस्थामा थियो, घोप्टो परेर यहाँनिर लडेको थियो।
कुनै हो छोरी हानेको चाहिँ
यहाँनिर यो चाहिँ पछि गाडीमा हाल्ने बेलामा चाहिँ यहाँनिर राख्दाखेरि त्यो ब्लड यहाँ त्यो भयो, तर लडेको चाहिँ यहाँनिर हो, यहाँनिर लडेको।
लडेको चाहिँ यहाँनिर है, मतलब बजारदेखि नै यता आउँदै गरेको उहाँ नानीहरू त्यो जुन
नानीहरू ठ्याक्कै कताबाट हो, यताबाट जाँदै गरेको जस्तो लाग्यो। अनि ऊ पनि यहाँ कहाँबाट आन्द्रा भुँडी पनि निक्लेको थियो भन्ने मैले चाहिँ देखिनँ।
छुरीको रूपमा
अब
बाहिरै त होइन, आन्द्रा भुँडी निस्केको थिएन, आन्द्रा भुँडी निस्केको थिएन, तर मासु चाहिँ फर्लकै फर्केको थियो क्या, पुरा यसरी दिएको रहेछ नि त।
त्यो अलिअलि देखिएको थियो,
पुरा ज्याक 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 दिएको है,
कत्रो भनेपछि त ठुलै रहेछ नि हतियार त।
हतियार धेरै ठुलो थिएन।
छोरी त पुरा तिन चारपल्ट हानेको क्या, अनि घाँटी पनि रेटेको।
मैले देख्दा चाहिँ यसरी समाएर, छुरी यसरी समाएर, पेन्ट यसरी समाएर कुदिरहेको थियो।
त्यो हानेर त्यसरी कुदेको।
कुदेको खुनै खुन थियो। म उतिनिर थिएँ, देखेँ
त्यो हान्ने मान्छेको शरीरमा पनि खुन पक्कै भएको थियो।
थियो। अनि छुरी धेर थिएन, यति लामो थियो, 8 इन्च 9 इन्च 10 इन्च
ए 8 इन्च 9 इन्चको है,
8 7-8 इन्ची त्यस्तै हो,
थियो।
लामै हो नि त्यसले त।
धेरै ठुलो त थिएन, यत्रो।
अनि
तर उसले मार्ने षड्यन्त्र पहिले गरेको रहेछ क्या।
कति उमेरको जस्तो देखिन्थ्यो त्यो मान्छे?
त्यो मान्छे त्यही 20-21 वर्षको जस्तो देखिन्थ्यो।
19 वर्ष गएर केटी
केटी पनि भर्खर +2 पढ्ने, त्यहाँभन्दा बढीको चाहिँ होइन।
20-21 वर्षको होला हौ केटी अन्दाज,
के थरी रहेछ नि यिनीहरू?
अनिसा केटी चाहिँ लोहार, केटा चाहिँ विक,
लोहार
ठिक छ।
20 वर्षको रहेछ केटो चाहिँ।
जस्तो घाँटी पनि रेटेको थियो र
घाँटी हानेको रेटो त
पहिला चाहिँ घाँटी रेटो अन्त
घाँटी रेटेको थियो।
पहिला त त्यही गरेर
पहिले झ्याप्पै घाँटी रेटेपछि
अनि अँगालो मारेर रेटेको भन्नुभयो।
सुरुमा चाहिँ घाँटी रेटेको,
घाँटी झ्याम्मै हानेर अनि त्यहाँ लडेपछि झ्याप झ्याप
कहाँ बाटोमा हिँड्नेले देख्दा त पुरा गर्लफ्रेन्ड बोयफ्रेन्ड दिउँसै रात पारेर यसरी हिँडेको नि।
ए अङ्गालो मारेर।
अनि त्यसरी।
त्यसो गर्दा।
ए।
डाइरेक्ट छुरी प्रहार गरेको त होइन, रेटेको चाहिँ हो।
पहिला
पहिला
पहिला रेटेर पछिबाट चाहिँ छुरी हानेको।
गएको यो घोक्रो फुटायो, घोक्रो फुटायो उहाँ झरेपछि झ्याप झ्याप त्यहाँ रोपेर हिँडेको।
घाँटीमा हानु
पक्रियो अनि
त्यसलाई पनि आदि मारेको छ कुटेर।
होइन, भाग्न भनेर उसले भाग्न खोज्यो, अब आँटा आएन क्या, होपलेस भयो होला होइन। ऊ पनि अब
ऊ चाहिँ सेलेन्डर गर्न खोजेको होला खासमा, पुलिस बोलाइदियो भन्दाखेरि, तर यहाँ पब्लिकले भेटेर चाहिँ मलाई मार्छ भन्ने भएर ऊ पुलिसको संरक्षणमा जान खोजेको हो।
ऊ त्यस हो भएकै त्यही हो।
मैले मान्छे मारेर आएँ भन्नु त, मान्छे मारेर आएँ,
उसैले पुलिस बोलाएको अनि
उसले
मैले मान्छे
पुलिस त
बोलाएको
मारेर मलाई पुलिस बोलाएर
पछि होला।
बोलाइदिनु भन्यो
होटलमा गएर बसेको त्यसो भनेर रक्तामा एउटा गएको
होटल यहाँदेखि कुद्दै कुद्दै गएर होटलमा बसे, त्यहाँदेखि
होटलमा। उसले चाहिँ कस्तो यहाँ अब पब्लिकले मलाई मार्छन् कुर्छन् भनेर ऊ चाहिँ अब ज्यान जोगाउनु पर्यो नि त आफू त मारे पनि। अब यो मार्ने हिसाबले हानेको क्या, हान्ने स्पोर्टमै मार्ने हिसाबले
त्यो त मार्ने
होटलमा गइसकेपछि त्यहाँ पक्रो
भन, उसले भनौँ मैले मान्छे मारेर आएँ, अब रक्तामै छ, अब त त्यसै पनि आत्तिएर भन्नु नि हो भनेपछि अनि त्यहाँबाट अब पुलिसलाई खबर गरेर कहाँ मार भने एकैछिन यहाँ त मान्छे हजारौँ भेला भइहाल्यो नि। हिजो यहाँ सानो थियो त।
उनीहरूसँग त अरू साथी पनि रहेछ, बचाउन सकेनछन् है।
अर्को एकजना केटी थिए उसकै साथी, त्यो केटी
ए अर्को
उसको एउटा केटी साथी थिए,
बेहोस
ए अँ
तर उसले मार्छन् भन्ने त्यो केटीलाई पनि थाहा थिएन क्या, त्यस्तो लाग्यो हामीहरूलाई चाहिँ।
बेहोस भएर त्यहाँ बसिरहेको थियो, उसले बोल्दैन
मतलब त्यस्तो अपराध गर्छ यो केटाले भने सोचै थिएन त्यहाँनिर।
थिएन थिएन थिएन, उनीहरूको के रिसिपी के थियो आन्तरिक कुरो त बुझिएन, तर त्यो केटीको पछि अलिअलि रुँदै अब आत्तिँदै बेहोसै अवस्थामा बोले अनुसार चाहिँ राम्रै नियतले बोलाएर भेट भएको उनीहरू त्यस्तै प्रेमी प्रेमिका जस्तो बुझ्यो।
जस केटाको चाहिँ योजना थिएछ।
केटाको व्यक्तिगत योजना चाहिँ भरपुर भएकै रहेछ त्यो अवस्था हेर्दा होइन, तर त्यो अर्को केटीको साथी छ नि उसलाई थाहा थिएन।
होइन, मार्छु भन्दै थियो अरे उसका साथीहरूसँग पहिलेदेखि,
उनीहरू त्यही दिन भेटेका रहेछन्।
त्यो त कुन दिन भेट्यो त्यो थाहा भएन।
थाहा भएन।
यहाँ त्यो पुरा
तपाईँहरूले चाहिँ यो होटलबाट कस्तो त्यही होटलबाटै निकालेर पब्लिक धुलाई हान्नुभएको हो तपाईँहरूले चाहिँ?
होइन, त्यहाँबाट होटलमा चाहिँ अब भागेर गयो नि त, कता गयो गयो नि, यता त अब मान्छे के पब्लिक
होइन, पब्लिक धुलाई पनि भेटायो भन्ने कुरा आएको छ नि।
ए बेसमारी भेटेर
धुलाई त्यत्रो साह्रो भन्नाले अब ती भित्रै गएर चाहिँ होइन, अलि बाहिर थुतेर ल्याएर
मतलब होटलबाटै थुतेर पब्लिक धुलाई खायो उसले पनि, त्यो जुन छुरी प्रहार गर्ने मान्छेले
छुरी हाल्न त मान्छेलाई पक्रिन लाँदा उसले पनि मुख छाडो, अब हात छोड्न खोज्यो उसले पनि, लछार पछार त भयो नि। अब त्यो हुँदा मुख छोड्ने त अब मैले मान्छे मारेको तैँले के गर्छ यताउति, अब त्यो आत्तिएर त्यो बेसुरका कुरा गरिरहेको थियो।
मुख चाहिँ कसरी छोडेको थियो उसले?
यहाँ कहिले काहीँ बाइक रोक्न खोज्दा त्यसलाई ढुङ्गाले हान्नु अरे,
बेसुरमा कुरा गरिरहेको थियो, त्यतिखेर पब्लिकले धुलाई भेटायो है।
हो त, बाइक रोकेर नभाग भनेर त्यो रोक्न खोज्दा उसले त अनिखेर ढुङ्गा हानेको चाहिँ होइन, ढुङ्गा उज्याएर हान्न खोज्यो।
ढुङ्गा ढुङ्गा दियो।
उसले उल्टै आक्रमण गर्नु खोज्यो है।
आक्रमण गरेर ज्यान जोगाउन हो हुन चाहिँ उसले पनि बिचरा होइन, अब भागेर आत्मसमर्पण।
मतलब एउटा गर्जेको बाघ जस्तै हा हो गर्दै हिँड्यो।
उसले चाहिँ के सोचेको छ भने यसलाई मार्ने अनि पुलिसले मलाई पक्रोस्, कुटपिट नहोस्, बरु जेल बस्छु भन्ने उसको अग्रिम प्लान चाहिँ त्यस्तो जस्तो बुझ्यो।
होइन, जेल मारेर जेलै बस्छु बरु भन्ने सम्मको चाहिँ के रहेछ यिनीहरूको खटपट?
त्यो त थाहा भएन, त्यो त थाहा भएन,
कोही मान्छे मारेर त उसले त घर त सुख त पाउँदैन। अब
पाउँदैन
भनेपछि अगाडिबाट चाहिँ एकदमै मिलेर अँगालो मारेर आउँदै थियो है दाइ?
भने त त्यो जुनलाई छोरी प्रहार भयो त्यो महिलाको साथी रहेछ क्या।
हजुर हजुर।
यो मासु काट्ने यो दोकान अगाडि त त्यहाँ लगेर हामीहरूले बेहोस अवस्थामा पानी छ्यापेर कति गरेर बयान गर्दाखेरि ऊ बोल्नै नसक्ने भएको थियो।
अँ
एक त मलाई लाग्छ अलिकति चाहिँ नि त्यो केटा र केटीको बारेमा अलिकति मध्यस्थताको काम गर्ने त्यो केटी हो कि जस्तो डाउट चाहिँ लागेको, तर सत्य तथ्य थाहा छैन
त्यो छुरी हान्ने केटा।
अँ
त्यो केटी।
के लाग्छ यो अब यतिखेर दसैँको टाइम पनि छ, यो तपाईँहरूको घर आँगनमै यस्तो जघन्य अपराधहरू भइरहेछ, तपाईँले स्थानीय सरकारले के आह्वान गर्नुहुन्छ तपाईँ?
त्यो त अब हामी त के भने यहाँ सुरक्षित त महसुस गरेकै छैन। अब अचानक अब बेलुका अब त्यस्तो रात पनि परेको थिएन, समसाँझै बेलुकी अब 5-6 बजेको समयमा त्यसरी हुनु भनेको त एउटा जघन्य अपराधै हो। त्यो चाहिँ अलिकति नगरले पनि अब होइन स्थानीय तहबाट पनि चासो
यहाँनिर नगर प्रहरी मात्रै राखिदिए पनि सुरक्षित हुन्छ भने।
धेरै सुरक्षित भइहाल्छ नि, धेरै सुरक्षित।
यो ठाउँमा त पहिले पनि खुकुरी काण्डहरू त अरू पनि भएका रहेछन् यो एरियातिर।
उति यहीँ अगाडि
यहीँनिर यो यहाँनिर भनेको
उहाँ अगाडि
दुई वर्ष अगाडि त्यहाँ सुँगुरको मासु बेच्ने मान्छेलाई काटेको ठाउँ यही हो।
वर्षमा एउटा दुईटा एउटा दुईटा यो हत्याको काण्डहरू चाहिँ यो यति एरियामा यो सिमानाको 500 मिटर वरपर चाहिँ भइरहेको छ क्या।
त्यही त
वर्षमा एउटा दुईटा एउटा दुईटा हत्याको काण्डहरू चाहिँ
पोहोर पनि
अनि फेरि विशेष गरी यहाँ चाहिँ के छ
भइरहेछ।
यहीँनिर यो छ नि ग्रिल छ, यो चाहिँ ग्रिलै भएको ठाउँमा एकजना मान्छे मारेको।
भने नि यो ठाउँमा चाहिँ तपाईँको यो गाँजा चरेस खाने होइन, अनि त्यो सुई हान्छन् नि, के भन्छ म जान्दिनँ भाषा, अनि त्यो ट्याब्लेट खानेहरू त्यो निसावाला हुन्छन् नि, ती केटाकेटी नै जोडी जोडी धेरै हिँड्छन् यो ठाउँमा।
अँ
यो बाटोमा उहाँले निगरानी हुँदैन?
ए यो बाटो है?
निगरानी अब हामीले गर्दा उनीहरूले खाएको भेटिँदैन, अब कहाँ खान्छन् उनीहरू, हेर्दा एकदम त दिउँसै रात पार्ने हिसाबले हिँडेका हुन्छन्। अब कसको छोरो कसको छोरी त्यो चर्चा गरेन आफैलाई अप्ठ्यारो।
अँ कसको छोरी?
अप्ठ्यारो
अब केही बोलो भनेदेखि अर्काको तँलाई के चासो भन्छ उ त्यो दोकानेले, अनि हामी बोल्ने कुरो पनि आएन।
हो यो बाटोमा,
तर त्यस्तो धेरै छ यो ठाउँमा।
पोहोर पनि यही ठाउँमा कहाँनिर घटना भयो।
उता उता उतैनिर यो ग्रिलको अगाडिपट्टि मारेको
जस्तो अब ती केटाकेटी चाहिँ भन्नुहुन्छ भने गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ साथी साथी हुन्, गाँजा चरेस खाए अनि त्यस्तै केटाकेटी भेटायो भने फसाउन खोज्ने होइन। अब फ्रेस केटाहरूलाई चाहिँ 500 600 800 रुपियाँ मलाई एउटा निसा खाना दिस् भने तसँग म बरु 1-2 घन्टा रिल्याक्स पनि गरिदिन्छु भन्ने त्यो त्यस्तो त्यस्तो पनि इन्डाइरेक्ट रूपमा भेटी बुझिएको छ क्या।
त्यस्तोहरू पनि यहाँ प्रशस्ति छ।
ए।
केटीहरू पनि सिधै भनेपछि केटा मात्रै नभएर
ए केटी केटा कति छन् बेलुका साँझ परेपछि यो बाटोमा हेर्नुहोस्, यहाँभन्दा पनि यहाँनिर यो हाम्रो यो इलाका प्रहरी छ नि अहिले तल, त्योदेखि आसपासमा त्यो बाटामा साइडमा अनि यो अदुवा पुलको छेउछाउमा हेर्नुहोस्, त्यो हेर्दाखेरि त्यो कल्पनै नगर्ने खालका उमेरका केटाकेटी 15-16 वर्षका युवतीहरू युवाहरू भर्खरका यो टाटो हानेका ब्लेडले चिरेका कति भेटिन्छन् भेटिन्छ।
भनेपछि
आफै जोगिने अवस्था छ। अब कम्प्लेन गर्ने त कुरै भन नि, केही भनिसक्दा आफ्नै ज्यान खतरामा हुने अवस्था हुन्छ।
केटा
अनि बोल्ने कसरी? अब केही भनौँ र त्यहाँ दुई चार झापड लायो, केही नराम्रो देखियो भने तैँले त अर्काका छोराछोरीलाई हात हाल्ने होस्, भोलि तँलाई केही ज्यान
भनेपछि पछिल्लो समयमा त अहिले
सिधै एक्सन आफूले आउँछ, सिधै एक्सन आफूले आउँछ।
खतरा भयो भने हो त्यस्तो खालको। अनि त वास्तै नभएर आफ्नै हिसाबले हिँड्नेछ। तर यहाँ घटना घटिरहन्छ।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म चाहिँ हजुर, म चाहिँ इलेक्ट्रिसियन।
यही ठाउँको स्थानीयवासी हुनुहुन्छ? भनेपछि त पछिल्लो समयमा केटा मात्रै नभएर केटीहरू पनि लागु औषध दुर्व्यसनमा फसेका,
केटा र केटी सरोबरी छन्, सरोबरी छन्।
किनभने अब
तपाईँको यताका होइन, भर्छ हिल साइडका पहाडतिरका होइन, पढ्न आएका होइन,
पढ्न बसेको केटीहरू केटाहरू
होइन, यसो भन्दै गर्दा पहाडतिरका भन्दै गर्दा अस्ति नै सन्जिता धमलाले नि यस्तै यस्तै ब्याक उ गर्ने भएर विवादमा आयो होइन।
दुर्व्यवसायमा फसेका होइन। होइन, विवादमा होइन, त्यस्तो होइन।
त्यो त्यसरी त्यो भन्न
पहाडतिर
त्यो अर्थले
खोजेको,
भन्नाले नि पहाडतिरका भनेर डाइरेक्ट पहाडकै मान्छे यस्ता हुन्, लो यताका छैनन् भन्न खोजेको चाहिँ होइन।
पहाडतिरका भनेर त
के भन्न खोजेको भने प्राय त्यस्ता चाहिँ नि घरबाट टाढा पढ्न भनेर अर्थात् एउटा व्यवसाय जागिर
घरबाट टाढा बस्ने
भाडा बस्ने
खाने भनेर भाडामा बस्ने, अनि बाबुआमाले खर्च पेल्न नसकेर हुनसक्छ, उनीहरूको आन्तरिक के कुरो हो, उनीहरूले अलिकति दुर्व्यवसायमा फसेको जस्तो आशंका मात्रै हो। अब सत्य तथ्य यही हो त भन्न मिल्दैन, देखेको छैन होइन।
छैन,
तर हामीले बुझ्दा चाहिँ अलिकति दुर्गम क्षेत्रबाट अर्थात् पश्चिमतिरबाट तराईबाटै आए पनि पश्चिमतिरबाट आए पनि अलिक टाढाबाट आएर स्थानीय बसोबास गर्ने, भाडामा बस्ने, अनि अब आफ्नो व्यवसाय के छ त्यो पनि गर्ने, बिहान बेलुका पार्ट टाइम जस्तो अलिकति अनैतिक व्यवहारमा लागेको हो कि भन्ने आशंका त्यस्तो धेरै देखिन्छ।
घरबाट अलिकति टाढा बसेको।
त्यो भएको कारणले गर्दा बढी यस्तो घटना भइरहेको
बेलुका साँझमा त अलिक लङ सफर गरेर आएको मान्छे गाडीबाट उत्रिँदा पनि त्यसलाई त कतिपय एकपल्ट मेरै घटना हो, त्यहाँनिर लगभग लगभग यो इलाका प्रहरीदेखि अगाडिपट्टि साइडमा म चाहिँ विराटनगरबाट आएको, मेरो चाहिँ भतिजीको नानी, मेरो नातिनी चाहिँ मुटुको समस्या छ र त्यहाँबाट आउँदै गर्दा त्यहाँ गाडीले रोक्यो, त्यहाँबाट उता गाडी नजाने भयो। त्यहाँ रोकेका ठाउँमा आएर साँच्चै भन्नुपर्दाखेरि यसरी यसरी होटलतिर जाउँ, यसरी बसौँ, तपाईँ होटल भाडा तिर्नु, हामी छौँसम्म भनेर लेडिजले भनेका छन् मलाई। म आफै परेको छु, धेरै जोगिने अवस्था छ।
ल। भनेपछि त
म जस्तै अब केटीको त मृत्यु भइसक्यो होइन, अहिले केटा उपचारको क्रममा छ।
अब त आन्तरिक केटाकेटीको कुरो चाहिँ डिटेलली चाहिँ थाहा छैन, तर जे होस् मिलेर आएका हुन्।
भनेपछि हिजोको घटना पनि मदिराकै कारणले पनि हुन सक्ने सम्भावना देखियो।
हुनसक्छ त्यस्तो नसा केही खाएको पनि हुनसक्छ, त्यो त अब डक्टरले मेडिकल रिपोर्टले।
किनभने होसमै त यस्तो काम नगर्नुपर्ने होइन। कसैको ज्यान लिएर उसले चाहिँ के फाइदा भयो त उसलाई, होइन भन्नु त। यहाँनिर
सबै छ नि रक्तामै ऊ भागेर चाहिँ उसले चाहिँ के सोच्छ भने
अब त्यो मृतकले चाहिँ के भनेको छ भने हिजो सोद्धाखेरि उसले के भन्छ भने मेरो गर्लफ्रेन्ड हो भनेर डाइरेक्ट भनेको छ उसले।
भन भन भन
गर्लफ्रेन्डै हो भनेर भनौँ, मैले दुईचोटि
केटाले चाहिँ
केटाले
केटाले मेरो गर्लफ्रेन्डै हो भनेर भनौँ, 3 वर्षदेखि हाम्रो चिनजान हो, कहाँ हो केटीको घर भन्दाखेरि इलाम कन्यम भनेर यति चाहिँ भनौँ उसले।
हजुर हजुर,
मार्नलाई बनाएको अरे त गर्लफ्रेन्ड चाहिँ,
अब उनीहरूको के थियो होला, 3 वर्षदेखिको चिनजान थियो, बिचमा उनीहरूको केही भयो होला, केही कुरा होला उनीहरूको।
होइन। मेरो व्यक्तिगत हिसाबले चाहिँ भन्नुपर्दा मलाई चाहिँ कस्तो लाग्छ यो प्रकृति हेर्दा, अवस्था हेर्दा भने नि केटाकेटी गर्लफ्रेन्ड बोयफ्रेन्डै हुन्। केटाको निगरानीमा र केटाले भनेअनुसार फलो पनि त्यो केटीले गरी गरुन्जेली बिचमा अलिकति ट्र्याक दायाँ बायाँ केही भएर चाहिँ यसो गरेको हो कि भन्ने मेरो व्यक्तिगत बुझाइ चाहिँ त्यो छ क्या अवस्था हेर्दा।
अब त्यो त बाहिर त खुल्ला के खुल्ला।
नभए त्यतिकै त मार्दैन भन्ने कुरा होइन।
त्यस्तो चाहिँ लाग्छ। अब त्यो सत्य तथ्य त अब थाहा भएन होइन, अब चिन्दै नचिनेको देख्दै नदेखेको मान्छेहरू हो, त्यस्तै छ।
हुन्छ हस्।
तर यहाँ ब्लड चाहिँ यहीँनिर हो, यहीँ गाडीमा हालेको होइन हामीले हिजो त्यसको
यहाँनिर हालेको गाडीमा हाल्दाखेरिको चाहिँ ब्लड यो हो, मारेको चाहिँ यहाँनिर
ब्लड यहाँ यहाँनिर। अनि यता भागेर त्यहाँनिर होटलमा गएको थियो क्या, त्यहाँ होटलमा पुगेर चाहिँ मैले मान्छे मारेँ, मलाई बचाउनु, पुलिस बोलाइदिनु भनेपछि यताबाट पब्लिकहरूले होला यहाँ त एकैछिन मान्छे भयो नि त, यहाँ त हजारौँ मान्छे थियो नि, घर आँगन भात पकाउने कतिको सब्जी डढे हिजो, ज्यान मारो छुरी हानो भनेपछि आत्तिँदैन, कसलाई हानो कसरी हानो।
अँ अँ ए है, अँ त्यही त। अँ झन् जे भए पनि यहाँका स्थानीयहरूले गर्दाखेरि त्यो अपराधीलाई पक्रन सफल भयो,
बोलायो है।
हो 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 भाग्न पनि सक्थ्यो, भाग्ने चाहिँ सोच राखेको तर सकेन
नत्र होइन। अँ हजुर, भागिसकेको हो नि त। जस्तै अब कसैको छोरीको अकालमै ज्यान गएको छ होइन, अब त्यो 22-23 वर्षको बनाउनु त धेरै कष्ट गर्नुपर्छ नि त आमा बुवाले।
हो नि।
अब उसको त ज्यान लिइसक्यो अब होइन उसको।
अहिले के छ भने नि सरसर्ती भन्नुपर्दा केटा खराब केटा खराब भन्छ नि मान्छे, केटा मात्रै होइन क्या, यस्ता घटनामा
हजुर अँ
केटी पनि खराब छ।
केटी बराबरी छन्।
हजुर
किन भन्नुहुन्छ भने म पुरुष भएर बोलेको होइन, महिलाहरू नि केटाभन्दा डेन्जर निस्केका छन् अहिले कतिपय।
हजुर हजुर
किन भन्नुहुन्छ भने पुरुषले बरु हाई सेक्सी भन्छ, सिटी बजाउँछ, ऊ त्यो भयो कि राम्री केटीलाई बरु त्यति हो, अनि त्यो केटीलाई रिस उठ्यो उस्तै खालको चरित्र छ भने तेरा दिदी पनि छैनन् भन्छन्, नभए मुसुका हाँस्दै हिँडिदिन्छन्, त्यो टेन्सन भएन।
अँ अँ
तर केटीले त सिधै आएर हात समातेर होटलतिर जाउँसम्म भनेका प्रमाण धेरै छन् क्या।
त्यस्तो पनि भन्नु थाल्यो है अब।
भन्न अहिले भन्दा केटा भन्छन् कि अनि यति कट्टु र पेन्टी र ब्रा लाएर हिँडेपछि दिउँसो कसले सिटी फुक्दैन हौ भन्नु त।
अँ
त्यस्ता छैनन्, बेलुका साँझमा त्यस्ता धेरै भेटिन्छन् यहाँ।
अहिले विकृति छोरीचेलीबाटै आएको छ, एक दुई छोरीचेलीबाट विकृति आएको छ।
हो त।
उनीहरूले मत बनाउँदैन यस्तो घटना घट्दैन।
अनि अब यहाँ हेर्नु न, यस्तो घटना छ। अब त्यो बहिनी एकजना बेहोसै अवस्थामा छ होइन, त्यो बहिनी चाहिँ त्यो लेडिजको पार्टनर साथी। अब आन्तरिक कुरो के हो, त्यो बहिनीले सबै खोल्नुपर्छ, मेरो चाहिँ बुझाइ त्यही हो।
हो, उसलाई थाहा हुन्छ नि त होइन।
त्यो बहिनीलाई डिटेली थाहा छ क्या। अब हामी त यहाँ लेडिज दुईजना थियो, एकजनालाई हानो,
अब त्यो हत्यारालाई चाहिँ कस्तो खालको सजाय होस् भन्न चाहनुहुन्छ तपाईँहरू चाहिँ?
त्यो लगभग त त्यसको चाहिँ कुटाइ जोगेर हेर्दा त्यो पनि आफू बाँच्दैन, अर्को मरणमा छ।
अर्को बेहोस।
हजुर।
बाँचिहाल्यो भने त्यसलाई त निकाल्नै भन्छ त्यस्तो अपराधीलाई त।
अब त्यो देखेपछि आत्तिने आफ्नै साथीसँगै सरप्राइज
तपाईँ कस्तो सजाय होस् भन्न चाहनुहुन्छ त्यो हत्यारालाई चाहिँ?
अब यस्तो अपराधीलाई त अब जन्म कैदै हुनुपर्छ नि।
फाँसी हुनुपर्ने नि, वास्तवमा फाँसी नै हुनुपर्ने नि।
नेपालमा त फाँसी छैन, तर पनि जन्म कैद चाहिँ हुनुपर्छ।
हो। यो नेता बडाले गर्दा नि मिलेको छैन कि भ्रष्ट। हेर्नु, नेताभित्रै भ्रष्टाचार छ, त्यही नेताले संरक्षण गर्छ होइन, त्यसैले गुन्डा भिडाउँछ। अनेक छ यहाँ भ्रष्ट नेताहरू छन् कि यहाँ बालेन जस्तो मान्छे यो देशलाई चाहिन्छ। मैले देखेको चाहिँ सरस्वती व्यक्तिगत हिसाबले, राजनीतिक हिसाबले नभन्दा सरस्वती हेरेर त्यस्तो मान्छे चाहिन्छ। र यस्ता अपराधीलाई चाहिँ मृत्युदण्ड नै हुनुपर्छ भन्छु।
मृत्युदण्ड नै हुनुपर्छ है।
किन हिजो मन मिल्दा प्रेम गर्नु, दायाँ बायाँ चित्त नबुझ्दाखेरि चाहिँ अब हत्या गर्नु।
म मिल्ने मार्दिनँ
छोड्न सक्थ्यो नि त नबुझे होइन।
छोड्न सक्थ्यो उसले, अर्की ल्याउन सक्थ्यो, त्यो बिना बाँच्न पनि नसक्नु अनि त्यसलाई हत्या पनि गर्नु, त्यो त राम्रो होइन नि त।
आफ्नो बाटो लाग्दा भइहाल्थ्यो त, आफ्नो बाटो लाग्दाखेरि
म त
सहमतिमा अब इभन मेरो श्रीमतीले तँसँग म जिन्दगी हाँसी खुसी बिताउन सकिनँ, म अर्कोसँग जान्छु, तँ आफू खुसी गर भन्दा मेरो आधी अंश धेरै पठाइदिन्छु हो म, उसले पाउँछ नि त होइन।
सिधा कुरो।
भनेको त गर्लफ्रेन्ड बोयफ्रेन्ड बिहे गरेको छैन, बच्चा बच्ची छैन, कलिला उमेरका 20-22का मान्छे के हो भन्नु न।
उसले अंश पनि दिनुपर्ने थिएन।
ल हुन्छ।
केटाकेटी हो नि,
तर मलाई लाग्छ यी केटाकेटी नै दुर्व्यसनी कुलतमा फसेर यो घटना
19 वर्ष र 20 वर्ष, 1 वर्ष जेल खाँदा यहाँ छ।
त्यस्तै हो।
घटेको हो जस्तो मेरो आशंका चाहिँ त्यो छ।
प्लस 2 भन्दा माथि पढ्ने केटाकेटी होइन यिनीहरू, प्लस 2 भन्दा माथि पछि होइन।
किनभने उनीहरूको फिजिकल हेर्दा होइन, हिँडाइडुला हाउभाउ हेर्दा पनि यसो गेस गर्ने चाहिँ
यिनीहरू यहाँ पढ्न बसेका त होइनन् होला।
हुनसक्छ। अब पढ्न बसेका होलान्, अब के व्यवसाय गर्छु भनेर आएका होलान्, घरबाट छोडेर आएका होलान्।
केटी चाहिँ पढ्न बसेको भन्ने कुरा केटी चाहिँ पढ्न बसेको भन्ने कुरा छ होइन। केटाको यो कुरा के हो?
सुन्नमा आएको चाहिँ केटी पढ्न बसेकै भन्ने कुरा छ, यहाँ पाथिभरा टोलतिर भनेको कुरा छ।
त्यही त ड्रग्स होला, अब गाँजा चरेस होइन, ट्याब्लेट खाने।
अब के हो, हामीले त देखेको पनि यहाँको यो एरियाको चाहिँ होइन उहाँहरू होइन, यहाँ तलतिर माथितिर
त्यो केटी सूर्योदय नगरपालिका रहेछ।
त्यही यहाँ कतै पढ्न बसेको चाहिँ अब
केटा उता
सूर्योदय नगरपालिका कुन ठाउँतिर?
इलाम कुनै कति नम्बर वार्ड भनेर पत्रिकामै लेखिरहेको थियो।
पत्रिकामा त दिएको छ, तर उसले पनि सत्य तथ्य भन्यो भने त्यो बहिनीले चाहिँ सत्य तथ्य बक्नुपर्छ, मेरो बुझाइ त्यति नै।
त्यो।